फेरि लड्यो भनेको। गोरु जुझै, गोरु जुझै यसरी भइरहेछ है दर्शक, मजा आइरहेछ है। ला। ओइ, आम्बो। गोरुको सिङ पो पुग्लो गए साथीहरू। ल है दर्शक, म भन्दा चाहिँ अग्लो छ है फेरि खोर्सानीको ज्याङ चाहिँ। ल, हाम्रो भाइले यहाँ रोप्दै हुनुहुन्छ खनेर। Hello everyone, welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुँदो होला र फेरि पनि तपाईँहरू माझमा हामी आइसकेका छौँ। आज पनि चाहिँ घरायसी कामभन्दा पनि जङ्गलमा कार्य गर्नुपर्ने हुन्छ। आज चाहिँ अलैँचीहरू रोपाइँ गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ आजको भिडियो तपाईँहरू माझमा सुरुदेखि अन्तिमसम्म हेर्दै नै गर्नुहोला। कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, सधैँ साथ र सपोर्ट सेयर पनि गरिदिनु होला। र हजुरहरू माझमा यही भन्न चाहन्छु सबैजनामा, अब चाहिँ म यात्रा गर्नेछु। मैले चाहिँ अहिले अब चाहिँ बल्ल बल्ल कपालहरू धोएको। ल है दर्शकवृन्द, अब चाहिँ आजको कार्यतिर लागियो। आज चाहिँ जङ्गलभित्र नै अब अलैँचीहरू रोप्नुपर्ने होइन, हाम्रो दाइसँग। आज चाहिँ हामी दुई तिनजना हुनुहुन्छ होला सायद, त्यहाँ दाइहरू पनि हुनुहुन्छ होइन। पर्छ नि हो। सकिसकेको? खोइ अर्को भाइ चाहिँ? आज डेन्जर घाम लाग्यो त हौ यार। आज चाहिँ दिन दामी छ भनौँ न। आजको यात्रा जङ्गलसम्मको हुनेछ यात्रा चाहिँ। गोरु छोड्ने हो, छोड्नु न त, नत्र अन्त। छट, ठट, ठट। म डेन्जर रहेछ नि त। गोरुको मुख नि कस्तो ठुलो हौ। ल दर्शकवृन्द, लगाइदियो न कपाल। खोर्सानी चाहिँ दामी छ है। ल है हजुरहरू, खोर्सानी बब्बाल छ। अहिले चाहिँ झन्डै गोरुले यहाँ चाहिँ हामीलाई किचेर मारिदियो दर्शक। एउटा गोरुको सिङ नै फुक्लिदियो, फेरि पनि गाँसाइदिएको, मिल्छ मिल्दैन त्यो त हेरौँ न। साह्रै दाम। पर आयो है। गोरु बाँध्नुपर्ने अवस्था भयो दर्शकवृन्द। है दर्शकवृन्द, एउटा चाहिँ छोडिदिने रहेछ गोरु दाइले, एउटा चाहिँ अब बाँध्यो भने त एउटा जाँदैन नि त, होइन? ए दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ घाँस बारी पुरै यस्तो छ दर्शकवृन्द। यो चाहिँ सबै बारी नै हो कि, तर कमाउने मान्छे चाहिँ नभएर हो, पुरै पुरै कुरो रहेछ के दर्शकवृन्द। पुरै यो गरा त यति ठुलो छ, मासतिर पनि धेरै ठुल्ठुलो छ के गरा यिनीहरू। यो चाहिँ अब चरन बाहेक अरू केही नै छैन है गाउँघर परिवेशमा दर्शकवृन्द। सबैले गाउँघर छोडिसकेन हो दर्शकवृन्द, यो वस्तुलाई चराउने मात्र यसो छ। अन्त हो, कुरो त कम्ता छैन त। आम्मामा। भाग्दै पो छ कि के हो? उदु, उदु, उदु। यसकै हो, सिङ चाहिँ भाँचेको फेरि टाँसिदिएको है दर्शकवृन्द। पुरै। यत्रो घाँस दिनभरि यहीँ खान्छ, यही नै अब ड्याम्मै हो साथीहरू।
कुमाले बिजोग बनाउँछ नि। दर्शकवृन्द, अब चाहिँ हामी चाहिँ अलैँची बारीमा आइपुगेका छौँ। हिजो चाहिँ हामी चाहिँ यहाँभित्र रोपिसकेका छौँ यतातिर, अझै अब उतापट्टि फेरि चाहिँ रोप्नुपर्ने बाँकी छ। ल है दर्शकवृन्द, यो चाहिँ स्पेसल पानी हो, पुरै यति दामी छ क्या। यहाँबाट आउँछ पानी चाहिँ, यहाँ चट्टसँग। यो आजको कार्यमा यहाँभित्र यहाँ पनि अलैँची छ। हिजो चाहिँ हामी यता रोपिसकेका छौँ, यतातिर मासतिर चाहिँ होइन, अनि आज यति छ। दर्शकवृन्द, खोला चाहिँ कति सानो छ कि है। यस्तो चाहिँ हाम्रो यहाँ दाजुभाइहरू चाहिँ कसैले चाहिँ फडानी गर्नुपर्ने, कसैले चाहिँ रोप्नुपर्ने हो। ल है दर्शकवृन्द, हामीले चाहिँ यो सबै फडानी गरिसकेका छौँ। अहिले चाहिँ यस्तो खालको हो, पानी परिरहेको छ यतिखेर चाहिँ, अन्त भिडियो गर्न पाइएन हो। अहिलेसम्म पानी परिरहेछ, अझै पनि पानी परिरहेछ, त्यसैले भिडियो गर्न पाइएन। ल दर्शकवृन्द, अब चाहिँ हामी खाजा खाने टाइम भइसक्यो, अब हामी खाजा खान्छौँ होला। त्यसपछि अब फेरि पनि अलैँचीहरू रोप्नुपर्ने हुन्छ दर्शकवृन्द। अहिले चाहिँ अब खाजा पनि खाइसक्यौँ, अब पानी परेको कारणले भिडियोहरू पनि रोकियो हो, त्यसैले अहिले चाहिँ पानी अब चाहिँ रोकिएको छ। अब चाहिँ हाम्रो काम चाहिँ अलैँची रोप्नुपर्ने हुन्छ। यता अलैँची चाहिँ यो हिजो चाहिँ यतातिर रोपिएको, अनि आज हाम्रो भाइले त्यता सफा गर्दै हुनुहुन्छ हो। अहिले चाहिँ यसरी हाम्रो काम सकिसकेको छ। अब चाहिँ हामी चाहिँ यहाँनिर अलैँची रोप्नुपर्ने हुन्छ है दर्शकवृन्द।
ल है दर्शकवृन्द, अब चाहिँ करिब कार्यहरू सकिसकेको छ।